पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक खण्डको पूर्वी सेक्सनको कावासोतीमा यसरी मजाले पिच रोड बनाइँदैछ। तपाईहरुले यस भिडियोमा देख्न सक्नुहुन्छ। पिच रोड यति राम्रो मजाको चिटिक्क परेको बनिरहेको छ। यस भिडियोमा म तपाईहरुलाई बुटवल नारायणगढ सडक खण्डको पूर्वी सेक्सन गैँडाकोटदेखि दाउनेसम्मको सम्पूर्ण जानकारी दिनेछु। भिडियो पुरा हेर्नुहोला। यो भिडियोमा मैले धेरै नयाँ नयाँ लेटेस्ट अपडेटहरू दिएको छु। नमस्कार सबै साथीहरूलाई, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक खण्डको नयाँ अपडेट दिनेछु र यस भिडियोमा म तपाईहरुलाई पूर्व पश्चिम राजमार्गमा पर्ने बुटवल नारायणगढ सडक खण्डको पूर्वी खण्ड कावासोतीमा के कसरी पिच भइरहेको छ र पूर्व खण्डमा के कति काम भएका छन् र कहाँ कहाँ कसरी कसरी काम हुँदैछन् भनेर जानकारी दिनेछु। त्यसको साथसाथै बुटवल नारायणगढ सडक खण्डको प्रोजेक्टबारे अरू जानकारीहरू पनि दिनेछु। सो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। ल हेर्नुहोस्, यति मजाले कावासोतीमा पिच बनिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। एकातर्फ मजाले धमाधम गाडीहरू दौडिरहेका छन् भने एउटातर्फ पिच बनाइएको छ र यो देखिरहनु भएको ठाउँमा कावासोती भन्ने ठाउँमा वा भनौँ सहरीकरण धेरै मानिस बसोबास गर्ने ठाउँमा 6 लेनको बाटो बनाइनेछ र जङ्गलतर्फ 4 लेनको बाटो हुनेछ र दाउनेको उकालो पहाडमा 3 लेनको बाटो बनाइनेछ र जहाँ जहाँ ठुल्ठुला बस्तीहरू छन् त्यहाँनिर 6 लेनको बाटो बनाइनेछ र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर पिच यस्तो बनिसकेको छ। कावासोतीमा केही दिन अगाडि पिच बनाउने तयारी गरिएको थियो र तपाईहरुले यहाँनिर पिच बाटो अब भइसकेको देख्न सक्नुहुन्छ। करिब करिब 500 मिटर पिच बनाइँदैछ र यो भिडियो बनाइराख्दा हेर्नुहोस् पिच बनाइरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी कालो पत्रे बाटो बनाइँदैछ कावासोतीमा र बुटवल नारायणघाट बाटो विस्तार प्रोजेक्टको funding source Asian Development Bank हो। करिब करिब 85% एसियन डेभलपमेन्ट बैंकले खर्च गर्ने भएको छ र नेपाल गभर्मेन्टले चाहिँ 15% खर्च गर्ने भएको छ। हेर्नुहोस्, 85% विदेशी बैंकको नाममा र 15% नेपाल गभर्मेन्टले खर्च गर्नेछ। हेर्नुहोस्, यहाँनिर मजाले तपाईहरुले पिच भइरहेको देख्न सक्नुहुन्छ। रोलरले मजाले चिटिक्क परेको पिच बनाइँदैछ। धेरै कामदारहरू पनि यहाँनिर काम गर्दैछन्। तपाईहरुले पिच भइरहेको दृश्य देख्न सक्नुहुन्छ। यसरी बुटवल नारायणगढ सडक खण्ड विस्तार गरिँदैछ र कालोपत्रे रोड बनाइँदैछ। हेर्नुहोस्, कालोपत्रेको क्वालिटी तपाईहरुले भिडियो मार्फत देख्न सक्नुहुन्छ। र पूर्वी सेक्सनमा अहिले कावासोतीमा धमाधम पिच भइरहेको छ र त्यसको साथसाथै प्रगति नगरमा र फेरि रजहरमा 1 किलोमिटर पिच रोड थप गरिएको छ र त्यसपछि भेडाबारीमा र थुम्सी र गैँडाकोटमा पनि पिच गर्ने तयारी गरिँदैछ। र अहिले पूर्वी सेक्सनमा धमाधम कामहरू भइरहेको छन् र डन्डामा पनि करिब करिब 1 किलोमिटर जति पिच गरिएको छ र अब यहाँ पनि 1 किलोमिटर जति कावासोतीमा पनि पिच हुनेछ र त्यसको साथसाथै प्रगति नगरमा पनि अहिले पिच गर्ने तयारी गरिँदैछ। म केही दिनमा नयाँ भिडियो लिएर आउने नै छु, पुरै कहाँ कहाँ के कसरी काम हुँदैछ भनेर। र त्यसको साथसाथै यो भिडियो बनाइराख्दा रजहरमा फेरि 1 किलोमिटर पिच थप गरिएको छ र भेडाबारीमा पनि काम भइरहेको छ र त्यहाँ पनि पिच गर्ने तयारी गरिएको छ। अबको केही दिनमा त्यहाँ पनि 500 मिटरभन्दा धेरै पिच गरिने मैले जानकारी पाएको छु। र गैँडाकोटमा पनि काम सुरु गर्न थालिएको छ, त्यहाँ पनि पिच बनाउने तयारी गरिएको छ। अबको 10-15 दिनमा त्यहाँ पनि पिच सायद देख्न पाइन्छ होला मेरो विचारमा। र बुटवल नारायणघाटको पूर्वी सेक्सन गैँडाकोटदेखि दाउनेमा 40% काम भइसकेको छ भने पश्चिमी सेक्सन दाउनेदेखि बुटवल 37% काम भइसकेको छ र लगभग लगभग सबै हेर्दाखेरि 40% काम सकिसकेको छ। मैले यो भिडियो बनाइसक्दा करिब करिब 40-42% काम भइसकेको हुनेछ। र त्यसपछि पूर्वीतर्फ करिब करिब 17 किलोमिटर जति पिच बनाइँदैछ। र अब यो भिडियो बनाएर पोस्ट गर्दासम्म करिब करिब मैले 20 किलोमिटर पिच रोड हुने पूर्वी सेक्सनमा है, यो मैले भनिराख्दाखेरि पूर्वी सेक्सनमा मात्र 20 किलोमिटर कालोपत्रे पिच रोड हुनेछ। र त्यसको साथसाथै ओभरअल सबै बुटोलदेखि नारायणगढसम्मको बाटो 40% काम भइसकेको छ र अब 60% काम बाँकी रहेको जानकारी पाएको छु मैले। र त्यसको साथसाथै एसियन डेभलपमेन्ट बैङ्कले यो 2023 को डिसेम्बरसम्ममा 50% काम नहुँदा फन्डिङ नै रद्द गर्ने भनेर वार्निङ दिएको थियो। अब हेरौँ के हुन्छ। तर आजकल तिनौँ रूपमा मजाले धमाधम काम भइरहेको मैले देखिरहेको छु र 50% त ढुक्कले काम भइसक्छ होला सायद। र वार्निङ भने दिएको थियो एसियन डेभलपमेन्ट बैङ्कले काम ढिलो भएको भनेर। बुटोल नारायणगढ सडक खण्डको बाटो विस्तारको कार्य ढिलो हुनुमा तपाईहरुलाई कसको गल्ती लाग्छ? कृपया मलाई कमेन्ट सेक्सनमा प्रतिक्रिया दिन नबिर्सनुहोला। मलाई चाहिँ मेरो ओपिनियन भन्दाखेरि मेन सुरुमा चाहिँ कमजोर ठेक्का प्रणाली र त्यसपछि नेपाली गभर्मेन्ट र त्यसको साथसाथै नेपाल विद्युत प्राधिकरण र त्यसपछि चौथो नम्बरमा वन जङ्गल कार्यालयलाई देख्छु। यो बाटो विस्तारको कार्य सुरुदेखि नै गरेको भए अहिलेसम्म सायद यो बाटो बनेर पनि बिग्रिन थालिसकेको हुन्थ्यो। करिब करिब 5 वर्ष अगाडि यो बाटो विस्तार गर्न थालिएको थियो र दुईचोटि बाटो विस्तार गर्ने समय थपिएको छ र दुईचोटि थपिँदा पनि अहिलेसम्म करिब करिब 40-42% बाहेक काम भएको छैन। र बिस्तारै तर अचेल यो दिनहुँ रूपमा काम हुँदैछ। अब I hope हेरौँ 2024 अगस्त महिनामा डेडलाइन रहेको छ र अब हेरौँ त्यो समयसम्म कति काम गर्छ भनेर। सो त्यो हेर्न नै बाँकी छ। र यदि यो भिडियो तपाईहरुलाई मनपर्छ भने लाइक गरिदिनु होला। केही नयाँ जानकारी पाउनु भएको छ भने भिडियोमा कमेन्ट गर्न नबिर्सनु होला र मलाई सल्लाह सुझाव कमेन्ट मार्फत दिन पनि नबिर्सनु होला र च्यानललाई सब्सक्राइब गर्नु होला, किनकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने गर्छु। सो तपाईहरुलाई अपडेट चाहिन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै।